यो गैर जिम्मेवारी अभिव्यक्ति विरुद्ध आफ्नो पार्टीको धारणा अहिलेसम्म सार्वजनिक गरेको छैन, हो कि होइन? हामीले पटक पटक भनिरहेका छौँ। आज नेपाल सरकारको प्रधानमन्त्रीले यसरी आफ्नो गैर जिम्मेवारी अभिव्यक्ति दिइराख्दाखेरि यो देशको यो राष्ट्रलाई हामी पनि आज चाहिँ रक्षा गर्छौँ भन्ने हिजो भोट मागिरहने राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको बहुमत झन्डै ल्याउँदाखेरि त्यो पार्टीको आधिकारिक धारणा आउनु पर्छ कि पर्दैन? तर अहिलेसम्म हामीले सुनिरहेका छैनौँ। मैले थुप्रो ठाउँमा हेरेँ, मिडियामा हेरेँ, हर कुरामा हेरेँ। जब भारत भ्रमण गरेर आइसकेपछि पत्रकार मिडियाकर्मी साथीहरूले प्रश्न गरिरहेका थिए, तपाईँ त हिजो टेलिभिजनको पर्दामा बोलिरहँदाखेरि चुच्चे नक्सा मात्रै होइन है, पूर्व तपाईँको चाहिँ नि होइन के अरे तपाईँको टिस्टादेखि महाकालीको मात्रै होइन, पूर्वमा टिस्टा मात्रै होइन, तपाईँको महाकाली किल्ला कहाँगढसम्मको कुरा ल्याउने, तपाईँ ग्रेटर नेपालको कुरा राख्नेले आज के कुरा गर्नुभयो भन्दाखेरि यति राम्रो है कुरा कतिसम्म घुमाउँदो रहेछ भनेर मैले त्यहाँ हेरेर थाहा पाएँ क्या। आज यो नेपालमा कुरै गरेर विश्व रेकर्ड कीर्तिमान राख्ने मान्छेलाई प्रश्न राख्दा यति राम्रो घुमाउँदो रहेछ, म अचम्म लाग्यो, के भन्छ होला के भन्छ होला भनेर है। म त कान ठाडो ठाडो राम्ररी मोबाइल हेर्दै बसेको अन्तिममा के भन्दो रहेछ भन्दाखेरि त अब हाम्रो भूमिका बदल्यो अरे, भूमिका बदल्यो, हाम्रो तरिका बदल्यो अरे। अब ल हेर्नुहोस् न, अचम्म लाग्यो सुन्दा पनि, कस्तो खालको अभिव्यक्ति हिजो क्यामेरामा गर्दाखेरि अर्कै थियो, अब हामी अर्कै भइसक्यौँ भन्दैछ हेर्नुहोस् ल। भनेपछि हिजो भोट माग्दा एउटा, काम गर्दा अर्को हो क्या होइन? हामी के साँच्चै नै आज बोलीले एउटा र तपाईँको व्यवहारमा अर्को भएका त्यस्ता तपाईँको राष्ट्रहित विपरीत रहने पार्टीलाई हामी के समर्थन गरिरहने हो त? त्यही भएर पटक पटक भनिरहेका छौँ, हामीले बारम्बार भनिरहेका छौँ, आजका प्रधानमन्त्री जसले है तपाईँको चाहिँ नि ग्रेटर नेपालको नक्सा राखेर आज मेयरको तपाईँको चाहिँ नि कुर्सीमा बस्दै गर्दाखेरि आज त्यतिखेर चाहिँ ग्रेटर नेपाल देखाउने, अहिले आएर नेपालले चाहिँ तपाईँको भूमि मिचेको छ भन्दा पनि हामीले पत्याइदिनु पर्ने हो। के यो सत्य हो कि झुटो हो भन्नुहोस् त? झुटो हो। हामीलाई पटक पटक ढाँटिरहेको छ। गरिबको चमेलीलाई बेलबिरो कोही छैन भने गरिब जति सबै खेदायो। आज गरिबलाई कहीँ पनि राहत छैन। अब न बिजुली बाल्दा राहत छ, न हस्पिटल जाँदा राहत छ, न विद्यालय पढ्दा राहत छ, न त तपाईँको चाहिँ कृषि गर्दा एउटा साधारण तपाईँको चाहिँ कृषकलाई राहत छ। अब धनी धनीहरूलाई मात्रै 2 करोड 3 करोड लगानी गर्नेहरूलाई मात्रै आज राज्यले राहत दिइरहँदाखेरि आज ती आम कृषक तपाईँको आम नागरिकको पक्षमा भयो त यो कुरा हो। त्यो भएर हामी खबरदार गरिरहनुपर्छ, गर्नै पर्छ। हामी पटक पटक भनिरहेका छौँ, सर्वम संसदमा बोलेको कुरालाई आज त्यही कुरालाई हामीले जब हाम्रो सिमानाको कुरा उठाउँदा प्रधानमन्त्रीले बोलेको कुरालाई तपाईँको रोस्ट्रममा बोलेको कुरा रेकर्डेडमा राखेको छ। विश्व आज जगतले त्यसलाई प्रमाणको रूपमा लिन सक्छ। त्यही भएर हामीले सदनबाट सडकबाट भनिरहेका छौँ कि तपाईँको अभिव्यक्ति फिर्ता लिनुहोस्, माफी मागेर फिर्ता लिनुहोस्, रेकर्डबाट हटाइयोस् भनेर हामीले पटक पटक हाम्रा चाहिँ सांसदहरूले पनि सदनमा बोलिरहेका छ र हामी सडकमा पनि त्यही कुरा गरिरहेका छौँ। तर यो कुरालाई आज व्यवस्था गरेर आज जे बोले त्यही सही हो भन्ने खालको फेसबुक र युट्युब र तपाईँको चाहिँ नि विभिन्न सामाजिक सञ्जालकोमा प्रयोग गरेर मात्रै आज हामीलाई पथानाम गाली गर्नेहरूको समूह पनि हामीले देखिरहेका छौँ। आज तपाईँहरूलाई लाग्न सक्छ यो देश चाहिँ भारतको अखण्ड भारत समेटेर बनाएको हो भन्यो भने के त्यो कुरा पनि हामीले पत्याइदिने हो त? त्यही भएर हामीले पटक पटक भनिरहेका छौँ यो गैर जिम्मेवारी अभिव्यक्ति फिर्ता लिनुपर्छ भनेर। आज भारतले पटक पटक भनिरहेको छ अखण्ड भारतभित्र हाम्रो नेपालको नक्सै छैन। अब के नेपालले भन्ने देशले भारतको जमिन मिचेर बनाएको भन्यो भने के यो बालेन सरकारले बालेनले भन्दैमा हामी पत्याइदिनु पर्ने हो त? त्यो भारत भन्ने देशको उदयमा हुँदाखेरि आज नेपाल सरकारले नेपालले यो पनि देश हो भने संयुक्त राष्ट्र सङ्घमा आज तपाईँको चाहिँ नि बोलिदिने अथवा तपाईँको साक्षी बसिदिने उसको ऊभन्दा पहिला तपाईँको स्थापना भएको देश नेपाल हो कि होइन? भनेपछि बडा भैयालाई छोटा भैयाले हेर्न मिल्छ कि ठुलो भैया भन्ने बित्तिकै सानो लुतो छ भनेर अलिकति मोटो छु भन्दैमा ठुलो भाइलाई हेर्न मिल्छ सानो भाइले? आज नेपाल बडा भैया हो कि होइन? हो। त्यस कारणले पटक पटक हामीले भनिरहेका छौँ नेपालको सर्वम संसदमा यो सर्वमलाई जब जब है, जब जब हमला हुन्छ त्यतिखेर हामी उठ्नेछौँ, जाग्नेछौँ। तर आज हामीले भनिरहँदाखेरि यो सरकारले जसो भन्ने जे गर्यो भन्ने गर्दाखेरि हामीले पत्ती दिनुपर्छ भन्ने छैन। र म एउटा सचेत नागरिक र सचेत मतदाताको मत अधिकार प्रयोग गर्ने मत अधिकारदाताको के अरे हैसियतले पनि म के भन्न चाहन्छु भने, तपाईँहरूले हिजो जसलाई भोट गर्नुभयो गर्नुभयो, तर तपाईँले भोट गर्दै गर्दाखेरि तपाईँले भोट गरेको आज व्यक्तिले जित्यो, सरकार बनायो, अब जे जे गर्छ त्यही सरकारले गर्छ, हामीले केही बोल्नु हुँदैन भन्ने कुराबाट तपाईँहरू पछि हट्नुपर्छ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो विषयमा तपाईँहरू हामी सबैले आवाज उठाउनुपर्छ। हामीले पटक पटक भनिरहेका छौँ यो कुरालाई। अब तपाईँहरूले बुझ्नु भएन भने देश भोलि नरहनु पनि सक्ने अवस्था आउन सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू हामीले खबरदार गर्नै पर्छ। आज हामी विरोधका लागि विरोध मात्रै होइन, हामी खबरदार भनेर खबरदार सभा हामीले खबरदारी गर्न आएका छौँ कि सही र गलत के हो भनेर सरकार सच्चिनुपर्छ भनेर खबरदार गर्न आएका छौँ। त्यही भएर हामीले तपाईँहरूलाई यति भन्न चाहन्छौँ, सहीलाई सही, गलतलाई गलत भन्ने हामी नेपालीहरूले आज त्यो कुरालाई हामीले लागू गरेन भने हिजोको जस्तो भएको थियो, हिजो हामीले केपी ओली शेरबहादुर देउवालाई गाली गरेर भोट माग्यौँ, आज त्योभन्दा आज है, त्योभन्दा आज चाहिँ तपाईँको सामन्त, त्योभन्दा आज तपाईँको चाहिँ नि अझ राष्ट्रहित होइन, राष्ट्रहित विपरीतको सरकार हुनेछ। त्यस कारणले खबरदार गरौँ र हामी यति भन्न चाहन्छौँ कि यो कुरालाई व्यवस्था गर्यो भने अब अन्तिममा हामी भन्न चाहन्छौँ, फेरि यो कुरालाई हामीले पटक पटक सडकमा आएर हामीले दोहोऱ्याइरहनु नपरोस्। किन भन्दाखेरि जब जब जनतालाई राष्ट्र र देशको कुरा आउँछ त्यतिखेर हामी कोही पनि पार्टी हेर्दैनौँ, तपाईँको चाहिँ कोही पनि नागरिकले जाति हेर्दैनौँ, धर्म हेर्दैनौँ, सिर्फ राष्ट्र हेर्छौँ, हो कि होइन? त्यही भएर हामी यहाँ उठेका छौँ। तपाईँहरूले लाग्न सक्छ यहाँ कति सङ्ख्या छ, के सङ्ख्या छ भनेर नहेर्नु होला, सङ्ख्यासँगको कुरा होइन, मुद्दा के हो र सत्य के कुरा हो भन्ने कुरालाई हामीले अगाडि बढाएका छौँ र सबैजनालाई सचेत रहन र सजग रहनको लागि अनुरोध गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।